लाग्छ है, लाग्छ अब, लाग्छ है। हेत्तेरिका, ढुङ्गा नहान्नु भनेको यार। यसरी लुक्नुपर्छ ढुङ्गा हान्यो भने। ढुङ्गा नहानौँ न यार। कस्तो यार गयो। हेट। उ हेर्नु त, ग्यासहरू हान्नु थाल्यो। उयो के ग्यास हो, पड्किँदैन। दर्शक पनि हेर्नुहोस्, यस्तो चाहिँ के ग्यासहरू हान्नु थाल्यो। हान्यो, ओइ, हान्यो, हान्यो। हान्यो, गयो, ओइ, ओइ। ए, चढ्नु, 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 चढ्नु। आम्मामामामा, कस्तो ढुङ्गा हानेको यार। नहानौँ ढुङ्गा, नहानौँ।
हामी तयार छौँ। होइन, तपाईँहरूले शान्तिपूर्ण गर्नु भएन, हामीले समय माग्दा पनि तपाईँहरूले समय
भने अब यो वार्ता नमिलुन्जेलसम्म काम बन्द होस्।
कृपया हामी अगाडि बढ्दैछौँ, तपाईँहरू पनि तयार हुनुहोला।
आम्मामामामा। के गरौँ? दर्शकवृन्द, यहाँ तपाईँलाई देखाइरहेका छौँ, भिडियो हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला भिडियोलाई। यहाँ चाहिँ ढुङ्गा हानान र लट्ठी हानान पनि भइरहेको छ र एकदमै आक्रोशमा चाहिँ आइरहेको दृश्यमा देख्न सक्नुहुनेछ। एकदमै आक्रोशमा आइसकेपछि यहाँ जुन नो केबल कार पक्ष चाहिँ, जुन नो केबल कार पक्ष अगाडि बढ्नका लागि आग्रह गर्दाखेरि सशस्त्र प्रहरी बल लगायत प्रहरी प्रशासनले अगाडि बढ्न नदिएपछि यहाँबाट ढुङ्गा पनि प्रहार भइरहेको हामी देख्न सक्छौँ भने यहाँ एकदमै डरलाग्दो माहौल बढिरहेको छ दर्शकवृन्द। यति बेला ठ्याक्कै ताप्लेजुङ चाहिँ यो जुन देखिराख्नु भएको छ केबल कार स्टेसनमै यस्तो भइरहेको दृश्यमा देख्न सक्नुहुनेछ।
र सम्पूर्ण साथीहरू, योद्धा साथीहरू एकता केन्द्रित हुनको लागि सबैमा आग्रह गर्न चाहन्छु।
दर्शकवृन्द, यो दृश्यमा देखिराख्नु भएको छ नो केबल कार चाहिँ स्टेसन यही हो भने यहाँ शान्तिपूर्ण आन्दोलन गरिरहेका नो केबल पक्ष चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ सशस्त्र प्रहरी बल र प्रहरी प्रशासनले यसरी अगाडि बढ्नका लागि नदिइसकेपछि यहाँ माहौल एकदमै बढिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। र यहाँ शान्तिपूर्ण नो केबल कार पक्ष अगाडि बढ्ने भनेर उनीहरूलाई जुन प्रशासनलाई आग्रह गर्दाखेरि उहाँहरूले चाहिँ अगाडि बढ्न नदिरहेको हामीले प्रत्यक्ष तपाईँहरूलाई दृश्यमा देखाइरहेका छौँ, जानकारी दिइरहेका छौँ।
कृपया प्रशासनिक हामीलाई त्यो ढुङ्गासम्म जान दिनु होला, हामी विनम्र अनुरोध गर्दछौँ। हामीले त हाम्रो साथीहरू गोली खाए पछाडि नै हामीले पनि हाम्रो मृत्यु चाहिँ निधारमा कफन बाँधेर आएका छौँ। हामीलाई मृत्यु पनि स्वीकार्य छ, गोली पनि स्वीकार्य छ, पानी पनि स्वीकार्य छ, सबै सबै स्वीकार्य छ। हामीलाई गिरफ्तारी पनि स्वीकार्य छ। हामी सबै स्वीकारेर आएको मान्छे, त्यसो भएकोले हामीले मागेको निश्चित ठाउँ हामीलाई दिनु होला।
दर्शकवृन्द, यो दृश्यमा देख्न सक्नुहुनेछ यहाँ नो केबल कार पक्षधरहरू चाहिँ यहाँ दृश्यमा देख्न सक्नुहुनेछ। डाँडा काँडा र यो जुन ढुङ्गाहरूमा चाहिँ उहाँहरू बसिराख्नु भएको छ भने यहाँ तल उहाँहरूले अगाडि बढ्ने अझै पनि कोसिस गरिराख्नु भएको छ र अगाडि बढ्ने चाहिँ उहाँहरूले आग्रह गरिराख्नु भएको छ भने यहाँ सशस्त्र प्रहरी बलहरूले चाहिँ यहाँनिर चाहिँ छेकिरहेको छ, जुन अगाडि बढ्नका लागि उहाँहरूलाई दिइरहेको छैन र यहाँ चाहिँ माहौल चाहिँ बढिरहेको छ। यहाँ
हामीलाई जान दिँदै हुनुहुन्छ, तसर्थ ढुङ्गामुढा नगरिकन अनुरोध गर्दछौँ। एपिएफका साथीहरू, हामीले बारम्बार यहाँको जग्गा प्राप्त गराइदिनु हुन भनेर हामीले अनुरोध गरिरहँदा पनि तपाईँहरूले अधेर गरिरहनु भएको हामीले महसुस गरेका छौँ। एपिएफका साथीहरू, हामीले हाम्रो कार्यक्रम विसर्जन गर्नका लागि यो जग्गा पर्याप्त नभएको हामीले महसुस गरेका छौँ। एपिएफका साथीहरूले त्यो ढुङ्गासम्म हामीलाई जग्गा उपलब्ध गराइदिनु भने हामी आभारी हुनेछौँ।
एपिएफका साथीहरू र हाम्रा साथीहरू, तपाईँलाई ढुङ्गामुढा नगरिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। एपिएफका साथीहरू,
यहाँनिर दिनु नि त यहाँ।
यो केबल कार निर्माणमा काम गरिरहेको कामदार साथीहरूले काम रोकिदिनु होला। तपाईँहरूले पनि हाम्रो काम रोकिनको निम्ति अनुरोध गरिदिनु होला। प्रशासनले हामीलाई मात्रै होइन, एउटा दलाल व्यवसायीलाई मात्रै होइन, जसले यहाँको प्रकृति मास्दैछ, यहाँको धार्मिक मास्दैछ, यहाँको पुरातात्विक स्थल मास्दैछ। यदि काम गर्ने मान्छेहरू रोकिएन र हामी त्यहाँसम्म पुग्न पाएनौँ भने हामी सबै दुःख पाउनेछौँ। 3 बजिसकेको छ, हामीले पनि कार्यक्रम लम्ब्याउनुपर्छ। हामी त 3-4 दिन, हप्ता दिन, महिना दिन बस्ने गरी आएका छौँ। तपाईँहरूलाई पनि रातभर दुःख हुनेछ। कृपया त्यसो भएकोले समन्वय गरिदिनु होला।
ब्याट्री नै सिद्धिसक्यो त्यो। बन्द गरौँ न, उपर एकछिन बन्द गरौँ न।
साथीहरू, तपाईँहरू कृपया अलिकति पर्खिर सरिदिनु होला। हामी ढुङ्गा गर्दैनौँ, अलिकति पर्खिर, थोरै पर्खिर। यहाँ हाम्रो कोर सभा हुनेछ, पनि स्वीकारिदिनुहुनेछ। ढुङ्गा बुढा नगर्नु होला है, पछाडिबाट हामीलाई लाग्छ नि अगाडिकोलाई। ढुङ्गा नहाल्नु, कसैले ढुङ्गा बुढा नगर्नु, किनभने प्रहरी साथीहरू पनि हाम्रै साथीहरू हो। त्यसले गर्दाखेरि हामी
हाम्रै दाजुभाइहरू हो नि, ढुङ्गा नहान त, किन ढुङ्गा हानेको?
ढुङ्गा चाहिँ नहान्नु होला है तपाईँहरू, पक्कै पनि हामी अगाडि छौँ, हामीलाई लाग्छ अघि पनि त्यस्तो गरिन्छ। त्यसले गर्दा हामीलाई अलिकति पर्खिर दाजुभाइ नै हो हामी सबै। त्यसले गर्दा तपाईँहरूले लडाइँ मात्रै भनेको सरकारसँग विशेष त किनभने एकाधिकार जसले केबल कार निर्माण गर्दैछ, चन्द्रढकासँगको हामी
त्यो
त्यसले गर्दा तपाईँले थोरै सहजीकरण गरिदिनु होला, अलिकति पर्खिर, किनभने तपाईँहरू हाम्रो दाजुभाइ हुनुहुन्छ, तपाईँहरूले बिचको लडाइँ हो, अलिकति पर्खिर, थोरै पर्खिर सक्नु हामी ढुङ्गा बुढा गर्ने छैनौँ, तपाईँहरू तपाईँको सहयोग गर्नुहुनेछ। आजको यस कार्यक्रममा चाहिँ सम्पूर्ण उपस्थित भइदिनु भएको
छोडिदिनु न अनि यहाँसम्म के भएको?
र हामीले केही दिन पछाडि हाम्रो कोर सभा हुन गइरहेको छ।
यो शान्ति पदयात्राको कार्यक्रममा उपस्थित हाम्रा आन्दोलनकारी नेता साथीहरू र यो कार्यक्रममा उपस्थित सबै आन्दोलनकारी मित्रहरू, यो मुकुमलुङ शान्ति पदयात्रा कार्यक्रम, यो यात्राले देश र दुनियाँलाई एउटा सन्देश दिन खोजेको छ। यो पदयात्राले यहाँका निरङ्कुश सरकारलाई, यहाँका निरङ्कुश सत्तालाई, यहाँका नस्लवादी सरकारलाई हामी बताउन खोजेका हौँ। हामी सम्पूर्ण दुनियाँलाई बताउन खोजेका हौँ, यो मुकुमलुङ यो हाम्रो संस्कृति हो, यो हाम्रो पहिचान हो, यो हाम्रो सभ्यता हो, यो हाम्रो संस्कृति हो। यसको विनाश गर्न पाउँदैन, यसमा कुनै प्रकारको आक्रमण गर्न पाउँदैन। यो सन्देश दिनलाई यो पदयात्राको आयोजना गरिएको हो। आन्दोलनकारी साथीहरू, यो सन्देश, यो दुनियाँलाई यो सन्देश दिइसकेपछि अब यो नस्लवादी सरकारले अहिले पनि यसपछि पनि यहाँ व्यक्तिलाई मोटाउने, व्यक्तिलाई सम्पन्न बनाउने, केबुल कार निर्माण गराउने, यो केबुल कार निर्माण गराउने योजना खारिज गर्नलाई आज हामी संकल्प गरेका छौँ। आज हामी सम्पूर्ण देशवासी, सबै सभ्यता र संस्कृतिका पक्षधर, सभ्यता र संस्कृति प्रेमी सम्पूर्ण जनता, सबै राष्ट्रियता, सबै पहिचानहरू हामी यो संकल्पलाई समर्थन गरेका हौँ। यो संकल्पका साथ हौँ। यो कुनै पनि हालतमा यो केबुल कार यहाँ बन्नु हुँदैन, कुनै पनि यो खारिज गरिनु पर्दछ। यो संकल्प खालि यहाँका हाम्रो तपाई के भन्छ यो ताप्लेजुङवासीको मात्र यो कुरा होइन, यो यहाँ तपाई हामी यहाँको स्थानीयवासीको कुरा पनि होइन, यो हामी सबैको सभ्यता र संस्कृति हो, हाम्रो सबैको सम्पत्ति हो। त्यसैले सम्पूर्ण देशवासी, सबै पहिचानवादी, सबै अधिकारवादी, सबै राष्ट्रियताहरू, सबै सभ्यता र संस्कृति रहेका देशका सबै यो संकल्पमा हाम्रो समर्थन, हाम्रो सहयोग, हाम्रो तपाई साथ रहेको छ। त्यो पनि यो पदयात्राले हामीले बताउन खोजेका हौँ। यो पदयात्राको मार्फत यो सभ्यता संस्कृति जोगाउन, यो चाहिँ कुनै प्रकारको पनि हामी चाहिँ यसमा राज्यलाई कुनै प्रकारको यहाँ छुट छैन, सरकारलाई कुनै प्रकारको छुट छैन। यहाँ पर्यटनको विकासको नाउँमा यहाँ केबल कार बनाउन जरुरी छैन। यसरी पर्यटनको विकास हुन सक्दैन। यसरी पर्यटनको विकास हुने हो भने सबै सांस्कृतिक, सबै धरोहर, सबै सभ्यता, सबै संस्कृति माथि या यस प्रकारको सिधा केबल कार, हेलिकप्टर सेवा गरेर पर्यटनको विकास हुँदैन नि। यो चाहिँ यहाँ युमा माङ हाम्रो यहाँ देवीको दर्शन पनि गर्नुपर्छ नि त, त्यहाँ मुकुमलुङको पनि दर्शन गर्नुपर्छ नि त। पदयात्राबाट पो हुन्छ त। पदयात्रा यो चाहिँ श्रद्धाका साथ पदयात्रा गरेर श्रद्धालुहरू चाहिँ त्यो आफ्नो संस्कृतिको, आफ्नो आस्थाको पनि रक्षा गर्छ। त्यसैले यो केबल कार बनाएर मिनटौँ, यो केही मिनटमा चाहिँ त्यो चाहिँ के अरे पर्यटकलाई ल्याउने, त्यहाँ पुर्याउने अनि केही घण्टामै चाहिँ फिर्ता पठाउने, यसले पर्यटनको विकास हुन्छ देशको?
हुँदैन।
यो पर्यटनको विकास हुन सक्दैन।
हुँदैन, हुँदैन।
यदि त्यस्तो हुने हो भने त्यो माउन्ट एभरेस्ट सगरमाथा छ नि हाम्रो, त्यो सगरमाथा माथि ट्रेकिङ त कसैले गर्नै पर्दैन, पर्दै पर्दैन। हेलिकप्टरमा चढेर त्यहाँ चाहिँ टुप्पोमा चाहिँ देखाएर अनि फर्काएपछि पर्यटनको विकास हुन्छ?
हो, यो केबल कारबाट पर्यटनको विकास हुँदैन। यो संस्कृतिको नाश गराउने, संस्कृति र सभ्यतालाई समाप्त पार्ने यो षड्यन्त्र हो। यो त कस्तो छ भने यो केबल कार बन्ने नबन्ने, अरे यो हामी त के भनेका छौँ भने यो देशको जुन सार्वभौम सत्ता हो, यो सार्वभौम सत्ता यहाँको त्यो लिम्बूको त्यसमा हक छ कि छैन? यो सार्वभौम सत्ता हाम्रो साझा हो कि होइन? साझा हो भने यहाँ यो चाहिँ यहाँको सभ्यता र संस्कृतिलाई यहाँको शासनले, यहाँको सरकारले, यहाँको नस्लवादीले यसरी आक्रमण गर्न मिल्छ? यहाँको सहमति चाहिँदैन? साझा सम्प्रभु सत्ता भएपछि, सबैको सहमति भएपछि मात्रै काम गर्न पाइन्छ। त हो, त त्यो गरे त छैन नि त। यो त सरकारले निरङ्कुशता प्रयोग गरेर, त्यो निर्णय गरेर यहाँ चाहिँ कमिसन तन्त्रमा डुबेर यो बिचौलिया तन्त्रलाई हाबी भएर यो चाहिँ बनाउन लाग्यो होइन? हो, त्यसैले हुँदैन। यो कुनै पनि हालतमा आज जुन संकल्प हामी गर्यौं नि, यो संकल्पले यहाँ यो केबल कार निर्माणको यो चाहिँ सम्झौता खारिज हुनैपर्छ। यो कुनै पनि हालतमा खारिज हुनुपर्छ। र यसको लागि खालि यहाँ अब आन्दोलन हुने होइन, अब यो आन्दोलन देशभरि गर्नुपर्छ हामीले। हामी सम्पूर्ण सभ्यता संस्कृति बोकेका सबै यो सभ्यता संस्कृतिलाई माया गर्ने प्रेमीहरू देशभरि ठाउँ ठाउँमा हामी सङ्घर्ष र विद्रोह गर्नुपर्छ। यो सङ्घर्ष विद्रोह अब यहाँ मुकुमलुङ रक्षाको लागि यहाँ यो के भन्छ युवा माङ भएको यो देवी स्थानमा या माथि या तल, के तल कुण्डे त्यो कुन ठाउँ? त्यो थान मात्रै गरेर हामी देशभरि यो चाहिँ आन्दोलनलाई लैजान्छौँ र यो राज्यलाई हामी सबक सिकाउँछौँ। यो राज्यलाई, यो निरङ्कुश सरकारलाई हामी सबक सिकाउँछौँ। यो चाहिँ यसरी गर्न पाइँदैन। यसरी कहिले कुनै सभ्यतामाथि, कहिले कुनै संस्कृतिमाथि, कहिले कुनै पहिचानमाथि यो यसरी आक्रमण गर्न मिल्दैन। यो देश सबैको हो। यो देश सबै सभ्यता संस्कृतिको देश हो। सबैको रक्षा हुनुपर्छ। यो देश नेपाल निर्माण यो लिम्बुवानले समेत समर्थन सहयोग गरेपछि यो नेपाल भन्ने देशमा मिलेपछि नेपाल बनेको नि त। सबै लिम्बुवान मिलेपछि यो नेपालको निर्माण भएको। अनि त्यो लिम्बुवानको सभ्यता संस्कृतिको रक्षा गर्नु पर्दैन? लिम्बूलाई मिलाउने र लिम्बूको संस्कृतिलाई मेटाउने यो हुँदैन। यो कुनै पनि हालतमा हुँदैन। त्यसैले यो नेपाल सबै नेपालीको हो, सबै पहिचानको हो, सबै राष्ट्रियताको हो, सबै राष्ट्रको हो, लिम्बुवानको पनि हो। त्यसैले लिम्बुवानको पनि सभ्यता संस्कृतिको रक्षा हुनुपर्छ। यो देश एकल होइन, यो एकल जातीय देश होइन, यो एकल राष्ट्रिय राज्य होइन, यो एकल नस्लीय राष्ट्र होइन। यो देश सबैको हो, सबै राष्ट्रियताको हो, सबै राष्ट्रियता मिलेपछि नेपाल बनेको हो। त्यसैले यो देश बहुल राष्ट्रिय राज्य हो। यो बहुल राष्ट्रिय राज्यको मूल्य मान्यता अनुसार देश चलाइनुपर्छ, देशको शासन र संविधान बनाइनु पर्दछ। त्यसै अनुसार त्यसको भाषा, संस्कृति, वेशभूषाको रक्षा गरिनु पर्दछ, त्यसको सभ्यता र संस्कृतिको रक्षा गर्नु पर्दछ। नेपाल भनेको सम्पूर्ण नेपालीको हो, सबै भाषा, संस्कृति, वेशभूषाको देश हो। त्यसैले यहाँ एकल केही पनि चल्दैन। एकल चिन्तन सोचबाट यो केबुल कार निर्माण गर्न खोजिएको हो। एकल चिन्तन सोच, एकल संस्कृति, एकल भाषा, एकल भेष, एकल जातीय शासन, एकल संविधान, यो मूल्य मान्यताको आधारमा देश सञ्चालन गर्न खोजिएको हो। त्यसैले यो चाहिँ हुँदैन, यसरी चाहिँ यो देश चल्न सक्दैन। त्यसैले यो केबुल कार निर्माणको योजना यो रद्द हुनुपर्छ, यो सम्झौता रद्द हुनुपर्छ। यो सङ्घर्ष, यो आन्दोलन अगाडि बढ्छ। म हेर्दैछु यहाँ यङ इन्जिनियर लिगका हाम्रा सनम लिम्बूजी खै कता हो? यहाँ पुरै तयार गर्नुहोस्, हाम्रा युवा जस्ता तयार गर्नुहोस्। यहाँ यसरी यो राज्यलाई यसरी छोड्न मिल्दैन। यो राज्य यो शान्तिपूर्ण आन्दोलनमाथि बन्दुक चलाउँछ, शान्तिपूर्ण आन्दोलनमाथि दमन गर्छ। अस्ति हाम्रो शान्तिपूर्ण आन्दोलनकारी साथीलाई गोली हानेको होइन? यसरी गोली हान्न पाइन्छ? हो, त्यो गोली हानेको जवाब हामीले दिनुपर्छ। त हामी शान्तिपूर्ण तरिकाले, जनताको हातमा यति ताकत हुन्छ, त्यो ताकत कुनै पनि बन्दुकलाई फेल गरिदिन्छ। त्यो गोलीको ताकत जनताको ताकत त्योभन्दा ठुलो ताकत हुन्छ, शक्तिशाली ताकत हुन्छ। त्यसैले हामी बिल्कुल गोलबन्द हुनुपर्छ र यो जनता कमजोर छैन। राज्यले यो बुझोस्, यो केपी ओली सरकार, यो नस्लवादी सरकारले बुझोस्, जनता कमजोर छैन। जनता दुनियाँमा कहिले पनि कमजोर हुँदैन। जनताको आन्दोलन कहिले पनि कमजोर हुँदैन। त्यो जनताको आन्दोलन कहिले पनि परास्त हुँदैन। जहिले पनि जनता जितेको छ र हाम्रो जित हुन्छ। हामी यो केबल कार, के भन्छ, यो सम्झौता खारिज गराउँछौँ। यो कुनै पनि हालतमा खारिज हुनुपर्दछ। त्यसैले यसको लागि आज जुन पदयात्रा प्रारम्भ गरियो, म पदयात्राको लागि राजधानीबाट यहाँ आएँ, हाम्रा टिमहरू आए र यो पदयात्रा यहाँ युमा माङमा यहाँ दर्शन गरियो, यहाँ प्रार्थना गरे। अब यो यात्रा मेरो यात्रा माथिसम्म, के भन्छ, मुकुमलुङसम्म चाहिँ मेरो यात्रा हुन्छ। म केही साथी जान्छु। अहिले फेरि हाम्रो तपाईँहरू साथीहरू तल पनि जानुहुन्छ, तर म मेरो यात्रा, के अरे, त्यहाँ माथिसम्म मुकुमलुङसँग मेरो प्रण रहेकोले म त्यहाँसम्म पुग्नुपर्छ। म त माथि पुगेर आउँछु। यहाँहरू अगाडि बढ्दै गर्नुहोस् र यहाँहरू पुरै देशवासी यहाँहरूको साथमा छ। याद गर्नुहोला, सम्पूर्ण त्यो हिमाल पहाड तराई मधेसका सम्पूर्ण देशवासी, सबै पहिचान, सबै यो लिम्बुवानको या भनौँ नि, यो किराँतको जुन सभ्यता, यो लिम्बुवानको सभ्यताको रक्षाको लागि मधेस तपाईँको साथमा छ। त तपाईँको नेवार तपाईँको साथमा छ, मगरात तपाईँको साथमा छ, ताम्सालिङ तपाईँको साथमा छ, त्यो थरुहट तपाईँको साथमा छ, सबै पहिचान, सबै राष्ट्र तपाईँको साथमा छ। त्यसैले तपाईँ एक्लै होइन, एक्लै यो सङ्घर्ष गरिराख्न जरुरी छैन। अब हामी सबै मिलेर यसको रक्षा गर्छौँ। र त्यसैले हौसला बुलन्द गरेर हामी अगाडि बढौँ र हामी कुनै पनि हालतमा आफ्नो सभ्यता संस्कृति जोगाउन यो केबल कार के अरे निर्माणको, के अरे, सम्झौता खारिज गर्नुपर्दछ। त्यो प्रणका साथ यो चाहिँ यो अभियानलाई, यो सङ्घर्षलाई, यो क्रान्तिलाई हामी अगाडि बढाउनुपर्छ र यसको लागि राष्ट्रिय मुक्ति पार्टी सदैव तयार रहेको छ। राष्ट्रिय मुक्ति पार्टी नेपाल यसको सुरुदेखि नै समर्थन, तपाईँको यो मागमा हामी समर्थन गरेका हौँ। समर्थन मात्रै होइन, हामी सहभागी भएका हौँ। यो मुद्दालाई आफ्नो मुद्दा बनाएका हौँ र यो मुद्दाको लागि देशव्यापी यो आवाजलाई हामी बुलन्द गर्ने हामी प्रण गरेका हौँ र राष्ट्रिय मुक्ति पार्टी राष्ट्रिय मुक्ति क्रान्ति गरेर भए पनि यो सवाललाई, यो जुन मुद्दा हो, यो सभ्यता संस्कृति रक्षाको जुन सवाल हो, यो सवाललाई हामी देशभरि लैजान्छौँ। सारा दुनियाँमा यो आवाजलाई, यो समस्यालाई, यो तपाईँको पीडालाई यो पुरै देश र दुनियाँमा लैजाने काम पनि राष्ट्रिय मुक्ति पार्टी नेपालले चाहिँ गर्नेछ। यो प्रण गर्दै यो सङ्घर्षलाई, यो अभियानलाई जबसम्म यो केबल कार निर्माण सम्झौता खारिज हुँदैन, तबसम्म यो आन्दोलन रोकिँदैन र हामी खारिज गराएर यो आन्दोलन मात्रै दम लिन्छ। यो भन्दै तपाईँ सबैलाई शुभकामना, तपाईँ सबैलाई बधाई दिँदै यो चाहिँ यो सङ्घर्षलाई अगाडि बढाउँदै अगाडि बढ्नुहोस्, त्यसको आह्वान गर्दै म बिदा चाहन्छु। धन्यवाद। जय मुकुमलुङ।
धन्यवाद छ।